नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ, गर्ने हो डाँफे नाचेर डाँफे नाचेर फुल कहाँ फुल्छ र आँगै भाँचेर। स्कुलबाट फर्केपछि मैरो मकै खान्थे, घाँस दाउरा पत्खर सोर्न रानी बन जान्थे, हो गाई र बाख्रा चराउँदै झौरे गीत गाउँथे, बाको सुरुवाल काटकुट पारी कट्टु सिलाइ लाउँथे, म त भएँ लाहुरे म त भएँ लाहुरे। थिरी थिरी बाबु थिरी थिरी पुतली नाच्यो फेरि फेरि, बुबु मामु खाइदेऊ नाना चाचा लगाइदेऊ, बतासै चल्यो सिरी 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 थिरी थिरी बाबु थिरी थिरी। हे नसकिन्छ गरी खान नसकिन्छ मरिजान बुढेसकालैमा, छोरा नाति कनकन गर्छन् बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो हो बुढेसकालैमा। थुप्रै छन् मेरा गीतहरू, अहिले यति नै।
लाउरे भिडियोको पनि अलिकति सुनाउनु। दर्शकवृन्द नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र साथमा छु म नरेन्द्र रौले। आजको एपिसोडमा हामीले निम्त्याएका छौँ एकजना गायक। एक दशकअघि उहाँका थुप्रै गीतहरू श्रोताहरूका मुख मुखमा झुन्डेका थिए। बुढेसकालैमा, थिरी थिरी बाबु थिरी थिरी, लाउरे जस्ता थुप्रै उहाँका गीतहरू दर्शकहरूले अत्यधिक रुचाएका थिए। हाल क्यानाडामा बस्ने गायक बुद्धिसागर बस्यालसँग आज हामी कुराकानी गर्नेछौँ। बुद्धिसागरजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you very much यहाँलाई पनि, त्यसै गरी फ्रन्टलाइन नेपाललाई पनि।
कस्तो हुनुहुन्छ?
ठिकै छु, राम्रै छु। नेपाल आइरहेको छु यतिखेर। हाम्रो एनआरएनको ग्लोबल कन्फरेन्स थियो, हाम्रो नेपाल टिभी क्यानाडा जुन हाम्रो क्यानेडियन च्यानलमा मेरो सो जान्छ नेपाली प्रोग्राम, अब त्यसको हाम्रो कभरेज पनि थियो। अब स्पेसली त्यो प्रोग्राम पनि आउँदैछ। मैले जुन हायत होटलबाट हामीले अब एनआरएनको फ्युचर जेनेरेसन अथवा फ्युचर के हो त अथवा नयाँ जेनेरेसन युवा पुस्ताहरू जति हामी अब लाखौँ युवाहरू विदेश बस्छौँ, फेसबुकदेखि गुगलदेखि विभिन्न तपाईँको नासाका वैज्ञानिकहरू नेपालीहरू छन्, इन्टरनेसनल डिजाइनरहरू फेसन डिजाइनरहरू नेपाली छन्। अब म जस्ता हजारौँ कलाकारहरू विदेशमा छौँ र हामी नेपालभन्दा बाहिर बसेर त्यहाँ नेपाल इस्टाब्लिस गरिरहेका छौँ, जस्तै क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा।
नेपाल चाहिँ कहिले आउनुभयो तपाईँ योपालि?
एक हप्ता हो।
एक हप्ता मात्रै भयो यो एनआरएनको प्रोग्रामको लागि।
हजुर हजुर,
तपाईँ चाहिँ क्यानाडा गएको एक दशकभन्दा बढी समय भइसक्यो होइन?
भयो,
कस्तो छ क्यानाडाको बसाइ?
रमाइलो छ बस्ने खाने। अब त्यहाँ अब धेरै कुराहरू चिन्ता हुँदैन होइन, अब कामको चिन्ता हो मेन। र अलिकति क्यानाडा भनेको मल्टिकल्चर कन्ट्री हो, 150 भन्दा बढी देशका मान्छेहरू छौँ हामी। र विशेष गरी टोरन्टोमा, टोरन्टो भनेको वर्ल्डको one of the biggest city पनि हो, मल्टिकल्चर सिटी, जहाँ 2006देखि 17सम्म एउटा हामीले फेस्टिभल गर्छौँ हिमालयन मेला भनेर। त्यो म हरेक प्रायः जसो म इन्भल्भ छु, हामी सबै नेपालीहरू लागेका छौँ। र त्यही हो, जहाँ बसे पनि त्यहाँको ठाउँलाई पनि कन्ट्रिब्युसन गर्नु पऱ्यो एज अ ह्युमन बिङ होइन। तपाईँ जब राम्रो मान्छे बन्नुहुन्छ जहाँको पनि राम्रो भइन्छ, जहाँ बसे पनि राम्रै हुन्छ। त्यहाँ पनि गरिरहेका छौँ। र खुसी कुरा अहिले त्यहाँको गभर्मेन्टले मलाई 2017 भलन्टियर अवार्ड भनेर यही अक्टोबर प्रदान गर्दैछ।
प्रदान गरेको छ।
एक्चुअली यही अक्टोबर 21मा म त्यहाँ हुँदैन, तर पनि it's okay, म चाहिँ मातृभूमिमा छु, खुसी छु।
ए, तपाईँले क्यानाडामा क्यानाडा नेपाल टिभी सो संस्था पनि चलाइरहनु भएको छ त्यसको।
हजुर, यो संस्थाको नाम चाहिँ नेपाल टिभी क्यानाडा एनटिभिसी भन्ने हो। त्यो संस्था चाहिँ हामीले non profit organisation, media organisation हो। हामीले चाहिँ कम्युनिटीका भ्यालुजहरू, क्यानाडामा कस्तो छ मैले भनिहालेँ, मल्टिकल्चर संसारभरिको मान्छे छ र जति त्यो क्यानाडाको लोकल कम्युनिटीको भ्यालु छ, हामी नेपालीको पनि त्यति भ्यालु छ। हाम्रा राइटहरू छन्, हाम्रा चाहिँ स्टोरीहरू सेयर गर्ने हामीलाई अपर्च्युनिटी मिल्छ। तर त्यस्तो थिएन पहिला। जब मैले यो टेलिभिजन प्रोग्राम मैले सुरु गरेँ, अहिले त्यहाँका विभिन्न मन्त्रीहरूलाई मैले बोलाउँछु, एमपीहरूलाई, त्यहाँका लिडरहरूलाई, बिजनेसम्यानहरूलाई, त्यसै गरी हाम्रो नयाँ क्यानाडा जाने हाम्रा न्यू इमिग्रेन्ट्सहरूलाई त्यहाँ गएर इस्टाब्लिस कसरी हुने, जागिर कसरी खोज्ने अथवा त्यहाँको पेपर कसरी बनाउने, त्यो पनि हामी एक खालको सेवा नै हो।
ए,
अब त्यो सुरु गरी
त्यो चाहिँ तपाईँको संस्था मार्फत काम हुँदै आएको छ होइन?
संस्था चाहिँ हाम्रो नेपाल टिभी क्यानाडा मिडिया हो। त्यो मेरो टेलिभिजन प्रोग्राममा मैले चाहिँ विशेष गरेर त्यस्ता कुराहरू राख्छु जुन टिभीबाट देखाउन मिल्दैन, जुन अब कतिपय प्राइभेसीका कुरा पनि हुन्छन्, त्यसलाई जति पनि नेपालीहरू जानुहुन्छ हामी सेवा पनि गर्छौँ। अब जागिर कसरी खोज्ने, त्यो नेटवर्क कसरी बनाइदिने अथवा त्यहाँको पेपर बनाउनलाई अरू कुराहरू प्रक्रियाहरू कसरी अब राम्रो लयरकोमा पुर्याइदिनेदेखि लिएर हरेक कुराहरू।
प्रक्रिया।
तर अब अलिकति समस्या हुँदो रहेछ, किनभने हामी यहाँ हामीले कसैलाई ट्रस्ट गर्दैनौँ, त्यहाँ चाहिँ ट्रस्ट गर्नै पर्छ त्यो ठाउँमा, किनभने त्यहाँ प्रोफेसनल मान्छेहरू, लाइसेन्स भएको मान्छेहरूमा सँग काम गर्नुपर्ने हुन्छ। एकछिन टाइम लाग्छ त्यो बुझ्नलाई, तर हामीले धेरैलाई सेवा दिएका छौँ।
तपाईँको पछिल्लो एउटा चर्चित भिडियो छ लाहुरे, जसले चाहिँ युट्युबमा अत्यधिक भ्युवर्स पनि पाएको छ र थुप्रै दर्शकहरू श्रोताहरूको मनमा बसेको छ। कसरी बनाउनु भयो यो भिडियो, कति लगानी लाग्यो?
अब लाहुरेको कुरा गर्नु पर्दाखेरि म जुन क्यानाडामा बस्दाखेरि म त एउटा हलिउडको सपना बोकेर हिँडेको हो नेपाल छोडेर। म कान्तिपुरमा काम गर्थेँ त्यतिखेर, मेरा थुप्रै गीतहरू हिट थिए त्यतिखेर, डाँफे नाचेर, छमछम भाउजूले देउरानी ल्याउदियोहरू भन्छन् भाउजूले भन्ने, त्यसपछि तपाईँले भने जस्तो थ्री थ्री बाबु लगायत थुप्रै गीतहरू हिट थिए त्यो बेलामा। अनि त्यसपछि एउटा हलिउडको सपना बोकेर हिँडेँ। त्यसपछि त्यहाँ चाहिँ अब एउटा मिडियाको एउटा हामी नेपाली एउटा हामी यति धेरै संस्कृति कला स्टोरी बोकेको देश छ र त्यो मल्टिकल्चर ठाउँ मल्टिकल्चर देशमा हामीले पनि हाम्रो त्यहाँ किन इस्टाब्लिस नगर्ने भनेर म चाहिँ खास टेलिभिजनतिर लागेँ। स्टडी पनि गरेँ मैले। मेरो गीत हिट नहोला तर पनि टेलिभिजन प्रोग्राम एउटा मिडिया पर्सन भएपछि त त्यहाँ त एउटा मिडियाको पावर पनि हुन्छ, त्यसरी लागेँ। र अहिले त्यो लाहुरे भन्ने मेरो 8-10 वर्ष त्यहाँ बसिसकेपछि मेरो सानैदेखि एउटा ड्रिम थियो, विश्वको बेस्ट बेस्ट ठाउँमा घुम्ने, त्यहाँका भिडियोहरू बनाएर मेरो चाहिँ कथाभित्र राख्ने। र लाहुरे भनेको यसमा एउटा वन्डरिङ नेपाली लाइक मी होइन, not only me, there are thousands of young people they're wandering होइन, लुकिङ फर their future, Nepal छोडेर हिँडिराखेका छन्। पहिला पहिला अब ब्रिटिस अथवा गोर्खा त्यो पल्टनमा जानेहरूलाई लाहुरे भन्थ्यो, अहिले चाहिँ हामी युवा पुस्ता पनि हामी चाहिँ एउटा सर्चिङ के एउटा फ्युचरको लागि ती सबैलाई एउटा लाहुरे, एउटा वन्डरिङ नेपाली अथवा देश छोडेर बाहिर बसेका नेपालीहरूको स्टोरी बनाएर रेकर्ड गरेको थियो। र भिजुअलाइज गर्दाखेरि झन्डै मेरो थुप्रै खर्च लाग्यो, त्यो खर्च नभनौँ किनभने त्यो धेरै नै खर्च लाग्छ, किनभने त्यो ठाउँमा जाने, घुम्ने, टिमसँग हिँड्ने। र त्यो म्युजिक भिडियोमा मैले के देखाउन खोजेको छु भने विदेशतिर प्रायः जसो हाम्रो नेपाली नेताहरू जान्छन्, यहाँका अर्गनाइजरहरू जान्छन्, यहाँका गरिब दुखीका फोटाहरू, नेपाल पीडित छ, दुखी छ, दुखी छ आफ्नो ठाउँमा, संसार दुखी कहाँ छैन, सबै सबै मान्छे सुखभित्र पनि दुःख छ होइन, धनीभित्र पनि मान्छे दुखी छन् पैसाभित्र। तर यहाँ नेपालको रियल नेपाल के हो भन्ने कुरा प्रायः जसो ती मान्छेहरूले लैजाँदैनन्, किनभने त्यो हो खास हामीले विदेशमा लानुपर्ने, नेपालको हिमालको कुरा गर्नुपर्ने। बाहिर सेतो देखिया मात्रै हिमाल होइन कि स्पिरिचुअल हिमालबाट पानी बग्छ, जीवन बग्छ, त्यो जीवनलाई हामीले चाहिँ युज गर्न सकिरहेको छैनौँ। मेरो घरको तल्लोबाट कालीगण्डकी नदी बग्छ, तर मेरो गाउँमा सधैँ पानीको अभाव हुन्छ। त्यस्तै चाहिँ हाम्रा लाखौँ युवाहरूलाई मैले त्यसरी नै लिन्छु, त्यो यति पावरफुल, यति क्यापासिटी भएका, ब्रेन भएका हाम्रा युवाहरू विदेशिया छन्। र त्यो एउटा पोजिटिभ म्यासेज त्यहाँबाट दिन खोजेको। संसारका यति ब्युटिफुल छ यो पृथ्वी, त्यो ब्युटिफुल भन्दा नेपाल अझै ब्युटिफुल छ। नेपालका चिजहरू म मेचीदेखि जस नेपालका धेरै ठाउँ पुगेर भिडियो खिचेको छु, त्यसरी त्यो सम्भव भयो। र अब समग्रमा भन्दाखेरि विदेशको बसाइ, क्यानाडाको बसाइ राम्रो छ, किनभने सोसियल्ली क्यानाडा एकदमै राम्रो कन्ट्री, सोसियल सेक्युरिटी छ त्यहाँ, गभर्मेन्टले धेरै कुराहरू हेर्छ, हामी चाहिँ काम मात्रै गरिदिए हुन्छ जस्तो मैले टेलिभिजन प्रोग्राम चलाउँछु। र मिडियामा काम गर्नु
जुन बेला तपाईँ क्यानाडा जानुभयो तपाईँ श्रोताहरूमाझ एकदम चर्चित हुनुहुन्थ्यो, बुढेसकालैमा जस्ता एकदम चर्चित चर्चित गीतहरू बजारमा आएका थिए। तपाईँ त्यो बेला चटक्कै नेपाल छाडेर किन क्यानाडा जानुभयो?
मलाई खुसी के लाग्छ भने म हिजो कान्तिपुर टेलिभिजनमा काम गर्थेँ, हाम्रा नेपालीहरूका कथा लुकेका हाम्रा झलकमान गन्धर्वदेखि थुप्रै कलाकारहरू जो जेलमा परेका थिए, जसको भोइस भएर पनि भोइसलेस भएर बसेका थिए, उनीहरूको स्टोरी खोज्दै खिच्दै मैले हाल्थेँ। आज चाहिँ एउटा संसारको समृद्ध देश क्यानाडा, अमेरिका जस्तो ठाउँमा बसेर फेरि पनि हाम्रा नेपालीका कथा मैले मेरो टेलिभिजन प्रोग्राम मार्फत समेट्न पाएको छु। त्यति मात्रै होइन, नेपाली कम्युनिटीलाई अथवा नेपाली कथाहरूलाई, नेपाली हाम्रो ट्यालेन्टहरूलाई त्यहाँको लोकल मिडियामा कसरी ल्याउन सकिन्छ, उनीहरूलाई प्रमोट गर्न कसरी सकिन्छ, अथवा त्यहाँको लोकल कम्युनिटीसँग जो अलरेडी इस्टाब्लिस भइसकेको छ बिजनेस, आर्टदेखि हरेक कुराहरू, उनीहरूलाई राखेर हामी पनि गर्न सक्छौँ, अपर्च्युनिटी दियो भनेर एक खालको एउटा ब्रिजको रूपमा काम गर्न सकिराखेको छ। That's amazing. त्यो मैले गर्दा मात्रै भए होइन, तपाईँहरू नेपालमा हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, वर्ल्ड वाइड अहिले एनआरएनको साथीहरूले यति सपोर्ट गर्नुहुन्छ, let's do something, let's work together भन्नुहुन्छ होइन। फाइनेन्सियल रूपमा हामीले के गर्नु पर्यो भन्नुहुन्छ। यो त वास्तवमा हाम्रो एनआरएनले अथवा यहाँको टुरिज्म बोर्डहरूले गर्नुपर्ने कामहरू हामी त्यहाँ एक्लै गरिरहेछौँ, आफैले इन्भेस्ट गरेर गरिरहेछौँ, किनभने त्यो हाम्रो दायित्व हो आफ्नो देशको लागि आफ्ना कथाहरू संसारभरि फिजाउने। किनभने म त एउटा मेसेन्जर हो, एउटा म्युजिसियनको हिसाबले मेरो गीतबाट पनि म नेपालीकै कथा भन्छु, मेरो टिभीबाट पनि नेपालीकै कथा भन्छु मैले।
सुरुमा जाँदाखेरि चाहिँ सङ्घर्ष के के भयो हजुरलाई?
होइन, सङ्घर्ष त म स्याङ्जाको मान्छे पाल्पा गएँ, पाल्पाबाट काठमाडौँ आउँदा पनि सुरुका दिनमा हामी चाहिँ एउटा रेस्टुरेन्टमा खाना खाएर त्यही टेबलमाथि सुतिन्थ्यो। अनि रेडियो नेपालमा गीत गाउन जाँदाखेरि घन्टौँ लाइन लाएर पनि बसिन्थ्यो, यहाँभित्र छिर्न नसकेर होइन। सङ्घर्ष कसको छैन, जसले पनि सङ्घर्ष गर्नुपर्छ, यो पृथ्वीमा जन्मेकै सङ्घर्ष गर्नलाई हो होइन। अन्त सङ्घर्ष सबैले गर्नुपर्छ, त्यस्तै मैले पनि गरेँ हरेक खालको। किनभने क्यानाडा भने जस्तो कन्ट्री डेभलप कन्ट्री हो, हामी जस्तो एउटा कन्ट्रीबाट गएको त्यहाँ केही पनि मिल्दैन हाम्रो। हामी एउटा मुसुक्क हाँस्न मात्रै जानेको छौँ, एउटा शरीर मनभित्र पेन लिएर, त्यो बाहेक हामीसँग धेरै कुराहरू अपडेट हुँदैन। त्यहाँ गएर सबै कुरा अपडेट गर्दाखेरि 4-5 वर्ष लाग्छ। 4-5 वर्षपछि बल्ल अलिअलि दायाँ बायाँ होइन चल्न सकिन्छ, हिँड्न सकिन्छ, बुझ्न सकिन्छ, मान्छेसँग कम्युनिकेसन गर्न सकिन्छ, कल्चरका कुराहरू थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले जति यहाँ भन्नुहुन्छ क्यानाडा अमेरिका भन्नुहुन्छ, यति धेरै स्ट्रगल छ कि हामीले त्यो इमेजिन पनि गर्दैनौँ, किनभने त्यहाँ त्यो संसारै अर्कै, त्यहाँ मान्छेले अर्कै खालको बनाएको छ, त्यो त्यहाँ त लिमिटलेस छ हरेक कुराहरू। अब त्यो महासागरमा गएर हामी एउटा सानो कुवामा पानी खाएको मान्छे होइन, नदीमा पौडी खेलेको मान्छे, त्यो महासागरमा गएर त्यहाँ चाहिँ हरेक चिजसँग खेल्नुपर्ने हुन्छ। You have to be ready for that होइन। अब I was ready, किनभने त्यो रेडी भएरै हिँडेको म चाहिँ। र in the future let's see होइन, राम्रो भइरहेछ सबै चिजहरू, जे आँटेको त्यो पुगिरहेको छ। जुन अब क्यानाडा गभर्मेन्टले पनि अहिले रिकग्निसन गरिरहेको छ मेरो भलन्टियर अवार्ड भनेर, हामी धेरै काम फ्रीमा गर्छौँ त्यहाँ पैसा हामीले, किनभने त्यो community we have to grow होइन। ग्रो हुनलाई त you have to give something and you will get back something from the society, government. त्यहाँ सिस्टम नै त्यस्तै खालको छ, without giving you cannot grow. त्यो ठाउँै त्यस्तै बनाएको छ। त्यसले गर्दाखेरि हरेक फिल्डमा मान्छे इस्टाब्लिस हुनुभन्दा अगाडि मान्छे आफूमा राम्रो हुनु पऱ्यो होइन, सोसाइटीलाई दिने हुनु पऱ्यो। त्यही हो मैले गरेको। अहिले 2 वर्ष टेलिभिजन प्रोग्रामले को एचिभमेन्ट पनि त्यही हो। I am becoming better person.
त्यहाँ गएर तपाईँले फेरि पढ्नुभयो होइन युनिभर्सिटीमा, के के विषय पढ्नुभयो, कति समय लाग्यो?
मैले युनिभर्सिटी पढिनँ, मैले चाहिँ यो टेक्निकल कोर्सहरू जस्तै फिल्म मेकिङहरू, एडिटिङहरू, त्यसपछि अब म्युजिक प्रोडक्सनहरू जुन मलाई आवश्यकता थियो, किनभने युनिभर्सिटीको पढाइ त्यहाँ लामो पनि हुने हुँदाखेरि, किनभने म अलरेडी काम गरिसकेका मान्छे, टेलिभिजनमा त्यत्रो वर्ष काम गरेका मान्छे, त्यत्रो गीत गाइसकेका मान्छे, म्युजिक बनाइसकेका मान्छे, मलाई टेक्निकल चाहिँ नलेज आवश्यकता थियो। मैले 2 वर्ष चाहिँ टेक्निकल जुन सफ्टवेयर बेस्ड प्रोग्रामहरू पढ्ने, त्यो गरेपछि अहिले म आफै एक्लै वान म्यान सो पनि गर्छु, मैले गर्न सक्छु। मेरो लाहुरे भन्ने म आफैले खिच्या हो सबै संसारभरि, क्यामेराम्यान पनि थिएन, एडिटिङ पनि म आफै गरेँ। It's not bad quality होइन।
भनेपछि अब तपाईँ गायक मात्र होइन, एउटा चाहिँ मिडियाकर्मी त हुँदै हुनुहुन्थ्यो, अब टेक्निसियन पनि होइन।
त्यो ठाउँमा गर्नै पर्ने हुन्छ, किनभने त्यो ठाउँमा हेर्नुहोस्, त्यो जति पनि हामीले हेर्छौँ सिएनएन ठुल्ठुलो मिडियाहरूमा एकदमै हार्डवर्किङ मान्छेहरू हुन्। त्यहाँ जुन त हामीले चाहिँ देखिन्छ त्यो भित्तामा देखिने मात्रै मान्छे होइन कि त्यसको पछाडि ठुलो सङ्घर्ष हुन्छ, स्पेसली नर्थ अमेरिकाको मिडियाहरूमा। I'm one of them.
क्यानाडा बसिरहँदा तपाईँलाई के कुरा खेल्छ मनमा, नेपाल पनि कुनै दिन यस्तो होला भन्ने लाग्छ?
Of course लाग्छ, किनभने हेर्नुहोस् हामीले विदेश, नेपालमा स्पेसली विदेश जान बाटो खुलेको मैले जानेको 20 वर्ष भयो होइन, नत्र त खास त्यो वेस्टको ब्राइटनेस छ नलेजको। म इङ्ग्लिस साहित्य पढेको मान्छे, विजडमको बारेमा कुरा निकै पढिन्थ्यो हामी यो इन्टरनेसनल लिट्रेचरको बारेमा। ती चाहिँ साहित्यका इन्टरनेसनल साहित्यकारहरूले, इङ्ग्लिस साहित्यकारहरूले भनेको कुराहरू हामीले यहाँ चाहिँ फेरिटेल जस्तो मानेर पढिन्थ्यो। त्यहाँ जाँदाखेरि हामी सबै देखियो, त्यो लाइभमा देखियो, रियालिटीमा देखियो। र त्यो नेपाल अवश्य पनि हुन्छ एक दिन, किनभने we have to do it, we have to make it. र हाम्रै जेनेरेसनले गर्न सकिन्छ। र अहिले वास्तवमा हामी अहिले एनआरएनको कन्फरेन्समा हेर्नुभयो होइन, तपाईँ आउनुभयो कि भएन, हामीले यहाँ गर्न खोजेको थियो हाम्रो नलेज, हामीसँग पैसा नहोला तर त्योभन्दा ठुलो कुरा आइडिया हो। संसार अहिले आइडियाले नेटवर्कले चल्छ। फेसबुक केले चलायो? कसैको सानो आइडिया थियो, नेटवर्क बनायो, चल्यो। त्यही भएर अब चाहिँ नेपालले पनि साइन्स र टेक्नोलोजी र युथहरूलाई युज गर्नुपर्छ। जुन हामी विदेशमा छौँ, यहाँ पनि छन् थुप्रै अपर्च्युनिटी नपाएका, त्यो कम्बाइन गर्नुपर्छ।
क्यानाडाको बसाइप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब आफू बसेको ठाउँमा सन्तुष्ट नभएर त अब त्यो हुनै भएन। I'm happy, I'm doing what I suppose to do, what I like to do होइन। अब एउटा सञ्चारकर्मी भएर खान पाइएको छ, हिँड्न पाइएको छ, डुल्न पाइएको छ, साथीभाइ भेट्न पाइएको छ होइन। त्यो जति खुसीको कुरा के हुन्छ। तर नेपाल मिस हुन्छ धेरै, तर कम्युनिकेसनले गर्दाखेरि आजभोलि संसार सानो भइसकेको छ होइन। अब क्यानाडामै नेपाल छ, नेपालमा पनि क्यानाडा छ, किनभने नेपालीहरू संसारमा छन्। त्यसले गर्दाखेरि अब खासै त्यस्तो चिन्तै मान्नुपर्ने केही छैन।
अब धेरै नेपालीहरूको गन्तव्य क्यानाडा पनि बनेको छ। क्यानाडामा नेपालीहरूको सामान्यतया कमाई कहाँबाट स्टार्ट हुन्छ र कतिसम्म कमाउने नेपालीहरू छन्?
अब कमाइ भनेको त त्यो ड्रिम जस्तै हो, तपाईँले कुन खालको ड्रिम देख्नुहुन्छ त्यो महासागर हो।
तपाईँको कमाइ चाहिँ कति हुन्छ होला?
अब यस्ता कुराहरू हामी नर्मली मिडियामा गर्दैनौँ, तर जे होस् त्यहाँको स्ट्यान्डर्ड एकदमै हाई छ क्यानाडामा होइन।
सुटुक्क भनिदिनु पर्यो।
त्यहाँको स्ट्यान्डर्ड अनुसार बस्न खान, तपाईँ आउँदाखेरि घुमाउन सबै पुगिराखेको छ। त्यसले गर्दाखेरि I'm happy.
नेपालीहरू कुन कुन पेसामा चाहिँ स्थापित भएका छन् क्यानाडा पुगेका नेपालीहरू खास गरी?
नेपालीहरू क्यानाडाका विशेष गरी नेपालीहरू दक्ष नेपाली जाने गर्छन् त्यहाँ, पढे लेखेकाहरू प्रायः जसो, र उनीहरूको ब्याचलर्स मास्टर्स डिग्री हुन्छ, आइटीमा होस् चाहे हरेक पेसामा जाने बित्तिकै 1-2 वर्ष चाहिँ अपडेट गर्न लाग्छ। र नेपालीले मेरो विचारमा मैले जाने अनुसार 1,50,000 भनेको 1.5 करोडसम्म वर्षको खाने नेपालीहरू पनि छन्। र 30,000 मिनिमम त्यहाँ 30,000बाट माथि हुन्छ कमाइ अब काम गर्नेहरूको क्यानेडियन डलर।
क्यानेडियन 30,000।
हजुर,
नेपाली कति हुन्छ यसको?
त्यसको 20-25 लाख, 25-26 लाख हुन्छ होला जस्तो लाग्छ। जे होस् आवश्यकता अनुसार चाहिँ खर्च पुग्छ त्यहाँ त्यो अनुसारको।
राम्रै छ। अब तपाईँका केही गीतहरू पनि सुनौ न।
हे मायाले त हँसाउनु पर्ने हो, हँसाउनु पर्ने हो, ढुङ्गा पनि रसाउनु पर्ने हो, डाँफे नाचेर डाँफे नाचेर फुल कहाँ फुल्छ र आँगै भाँचेर। हे नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो बुढेसकालैमा। थुप्रै छन् मेरा गीतहरू, अहिले यति नै।
लाउरे भिडियोको पनि अलिकति सुनौ।
स्कुलबाट फर्केपछि मै र मकै खान्थे, घाँस दाउरा पत्खर सोर्न रानी बन जान्थे, हो गाई र बाख्रा चराउँदै झ्याउरे गीत गाउँथे, बाको सुरुवाल काटकुट पारी कट्टु सिलाइ लाउँथे, म त भएँ लाहुरे, म त भएँ लाहुरे, सबले भन्छन् लाहुरे, बोल्छु आधा अङ्ग्रेजी आधा नेपाली, तिमीलाई भेट्न भनेर आउँछु यसपालि।
बडो मिठो गीत छ। थिरी थिरी बाबुले पनि एकदम चर्चा पाएको थियो, त्यो सुनाउन सक्नुहुन्छ कि?
थिरी थिरी बाबु थिरी थिरी, पुतली नाच्यो फेरि फेरि, बुबु मामु खाइदेऊ नाना चाचा लगाइदेऊ, बतासै चल्यो सिरी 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 सिरी, थिरी थिरी बाबु थिरी थिरी, चै बाबु चै बाबुको आमा खै, बाबुलाई एक्लै छाडेर हे जन्मको नाता तोडेर खै कुन्नी कहाँ गए। यो एकनारायण भण्डारीले शब्द र सङ्गीत राम्रो थियो यो गीत।
बडो मिठो छन् तपाईँका सबै गीतहरू। नेपालमा झन्डै एक महिना बस्नुहुन्छ, अब के के योजनाहरू छन् नेपाल बसाइमा?
मैले नयाँ गीतहरू रेकर्ड गर्दैछु, जुन अहिले भने मैले परेलीमा भन्ने जुन रमेश थापाले लेखेको, त्यसै गरी हाम्रो सङ्गीतकार के अरे महेश खड्का, रमेश थापाले लेख्नु भएको, महेश खड्काजीले सङ्गीत गर्नुभएको त्यो गीतको रेकर्डिङ अब चल्दैछ। र अलिकति मेरो पुरानो ट्रेन्डभन्दा अहिले म अलिकति गजलहरू इस्टर्न र वेस्टर्न फ्युजन गरेर, किनभने उता पनि बस्ने हुँदाखेरि त्यो प्लस टिपिकल लोकगीतहरू पनि रेकर्ड गर्ने विचार छ।
क्यानडा बस्दाखेरि मनमा नेपालका बारेमा केही कुरा खेलिरहेको हुन्छ?
त्यो त दिनदिनै नेपालै नेपाल भन्ने हुन्छ नि। अब तपाईँहरूले गरेका कुराहरू यता धेरै हेरिन्छ, अनि त्यही हो, मन यतै हुन्छ, ज्यान उतै भए पनि। तर पनि अब अहिले मैले भने जस्तै अब वर्ल्ड सानो भइसकेको छ, एउटा कुनामा बसेर संसारको अर्को कुनाको काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि खासै अब यहीँ बस्नुपर्छ भन्ने छैन अहिले यो कम्युनिकेसन साइन्स र टेक्नोलोजी गर्दाखेरि।
व्यस्त हुँदाहुँदै हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि, तपाईँको मिडियालाई, त्यसै गरी यो जुन हामीले अहिले संसारभरि नेपाल इस्टाब्लिस हुँदैछ, भइरहेको छ, अब उता सिकेका कुराहरू होइन यता ल्याउन पाइयोस् र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई का जुन माया र जुन अहिले मैले भने जस्तै नलेजहरू सेयर गर्नु पाइयोस्। अवश्य पनि एक दिन विदेशतिर उता जस्तो छ क्यानाडामा, नेपाल पनि त्यस्तै हुन्छ, हुनुपर्छ, हाम्रै जेनेरेसनले गर्नुपर्छ। किनभने हामी अहिलेका सचेत युवाहरूले हामीले यहाँका नेताहरूलाई पनि खबरदारी गर्नुपर्छ, किनभने एउटा राम्रो सिटिजन भएपछि एउटा राम्रो लिडर पनि बनाउन सक्नुपर्छ। त्यो हामी जस्तो मिडियाहरूले पनि त्यो गर्नुपर्ने हुन्छ। Thank you very much.
Thank you. दर्शकवृन्द, गायक बुद्धिसागर बस्यालसँगको यो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। आगामी अङ्कमा हामी अर्को गेस्टसहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।